Guys, welcome to my channel. This is a Visions Alive Vlogs है। सो आज चाहिँ पोखरामा कहाँ कहाँ घुम्ने छु तपाईहरुलाई देखाउने छु है। Stay tuned with me till the end. यो हो होटल चाहिँ बडी सुट्स एम्बियन्स यस्तो छ बडी। तपाईहरुलाई thank you so much है।
Thank you so much ma'am, thank you so much. अझ सेवा दिने मौका दिनु होला ल।
हुन्छ हुन्छ हुन्छ, अब नेक्स्ट टाइम चाहिँ मजाले गर्नुपर्छ ल।
Sure sure ma'am, sure sure, okay, हस्, thank you.
हस् हुन्छ। Lift यस्तो छ, लिफ्टमा चाहिँ म चाहिँ लिफ्ट नम्बर 4। यहाँबाट चाहिँ मर्निङ भ्यूहरू दामी छ। हाम्रो रुम चाहिँ 402 हो। रुम चाहिँ यस्तो छ है गाइस। सो वासरुम यस्तो छ, वासरुम भयो। यो चाहिँ भयो हाम्रो मेस्सी छ अहिले रुम चाहिँ। यो चाहिँ हाम्रो रुम हो। यता चाहिँ पिन्चो सुत्छ, यता चाहिँ म सुत्छु। यो चाहिँ वासरुम हो। यस्तो चाहिँ बौदी होटलको लकरहरू। यो एसी वार्मर पनि छ है, यहाँ वार्मर पनि हुन्छ, जाडोमा जाडो उयो चिसो बाल्दा पनि हुन्छ। यहाँ हामीलाई एउटा मिनी फ्रिज पनि दिएको छ गाइस। अहिले चाहिँ के पनि छैन, यो चाहिँ समरमा युज गर्छ अरे यो फ्रिज चाहिँ। यो चाहिँ बाल्कनी देखाउँछु। बाल्कनी चाहिँ यस्तो चाहिँ अहिले चाहिँ मोजाहरू नसुकेर यसरी सुकाइरहेको छु, मेरो ज्याकेट अघि तेल लागेर। यस्तो छ लेक साइड पोखराको भ्यू। हाम्रो होटलको पार्किङहरू चाहिँ यहाँनिर हुन्छ, यतापट्टि पनि छ, तल यस्तो छ। यो चाहिँ रेस्टुरेन्ट एरिया रहेछ, यहाँ खाना पनि हुने रहेछ, हुक्काहरू तान्छ रहेछ है। यहाँ चाहिँ जकुजी गर्दा पनि हुने रहेछ आएर यो होटलमा चाहिँ। यो चाहिँ हाम्रो होटल हो। यस्तो चाहिँ रातिको भ्यू चाहिँ। Early morning we are here for breakfast है। यहाँ चाहिँ ब्रेकफास्टहरू हुने रहेछ। So I'm gonna have coffee. एकछिन। Good morning. ल यस्तो छ। यो चाहिँ हो एउटा ब्रेकफास्ट गर्ने लन्च एरिया है, ब्रेकफास्ट एरिया। यहाँनिर चाहिँ हाम्रो ब्रेकफास्ट छ। यो मेरो ब्रेकफास्ट, यो पिन्चोको ब्रेकफास्ट है। यस्तो ग्राउन्डनट थियो। म चाहिँ ब्ल्याक कफी खान्छु, यसले चाहिँ मसला टी खान्छ। सो एरिया चाहिँ यस्तो छ ब्रेकफास्ट गर्ने। सो म तपाईँहरूलाई एक घुमाएर देखाइदिन्छु है। आज चाहिँ अलिक धुम्म भएछ है, सोचेको थिएँ अलिक भ्यूहरू देख्छ होला भनेर होइन। यस्तो छ। यहाँ चाहिँ हाम्रो स्विमिङ पुल पनि छ है, तर स्विमिङ पुल त को गर्छ अब अहिले यस्तो जाडोमा। यो चाहिँ हाम्रो फोर्थ फ्लोरमा हो, जहाँ हामी बस्दैछ त्यो रुमपट्टि चाहिँ यो चाहिँ स्विमिङ पुल छ है। यस्तो यो चाहिँ this is a Pokhara बस्नेहरू पनि छ है।
यो चाहिँ भयो पारीमा चाहिँ देख्नुहुँदैछ तपाईँले यति दामी ब्युटिफुल सिन है, ब्युटिफुल सिन देख्नुहुँदैछ हेर्नुहोस् है, कति दामी। त्यहाँ चाहिँ माथिनिर के पनि रहेछ है, गुम्पा कि के, त्यहाँ जानुपर्छ अहिले हो। यस्तो भयो। यो बिचकोलाई चाहिँ के भन्छ मलाई पनि याद भएन, यो बिचकोलाई चाहिँ के भन्छ कि, धुम्म भएर त्यस्तो राम्रो देखेको छैन अहिले। यता साइड पनि छ। वा, हाम्रो होटलबाट चाहिँ क्लियरली यो भ्यू देख्छ है। यो डल्लै उतापट्टि भएको चाहिँ के भन्छ हिमालको सिनहरू देख्छ है। यस्तो चाहिँ गाइस, पोखरा आउनु पऱ्यो भने चाहिँ यो होटल राम्रो रहेछ है, बौदी भन्ने है। हामी यहाँ बसिरहेछ। मलाई चाहिँ के मन पऱ्यो यसको भ्यू चाहिँ यति दामी मन पऱ्यो कि है, हेर्नु सक्नुहुन्छ है। हेर्नुहोस् न, यो सबै पोखरा हो। हाम्रो होटलको चाहिँ दुईवटा स्विमिङ पुल रहेछ, एउटा उता साइडमा छ हाम्रै फ्लोरमा, र यो चाहिँ एउटा भयो ग्राउन्ड फ्लोरमा। होटल चाहिँ पार्किङहरू पनि मिल्छ मजाले यहाँनिर है। यस्तो छ। तर अब यस्तो जाडोमा त कसले स्विमिङ गर्ने, यस्तो छ बाहिर चाहिँ है। गाइस अहिले चाहिँ अर्ली मर्निङ है, हामी दुईजना चाहिँ अहिले 9 बज्दैछ, ब्रेकफास्ट खान आइरहेछ। यस्तो चाहिँ अब खाएर है। लाइट ब्रेकफास्ट रहेछ, दामी। र गाइस यो चाहिँ पर देख्दै गरेको चाहिँ लेकहरू है, लेकको बिचमा चाहिँ परेको लेक हो यो, देख्दै गरेको चाहिँ लेक हो। र वरिपरि चाहिँ घरहरू रहेछ, होटलहरू रहेछ है। चाहिँ ब्रेकफास्ट खाएर ओह्रालो आएको है। यस्तो छ बस्नेहरू है, यहाँबाट पनि भ्यू देख्छ। यो चाहिँ हो हाम्रो रुम, यो हाम्रो रुम है। म चाहिँ यहाँ पानी खाँदै खाँदै छोडेर गएको। यहाँ चाहिँ म छु, पिन्चो छ यहाँ बस्ने, यहाँ पिन्चो सुत्यो, यहाँ म सुतेँ। यस्तो चाहिँ हामी चाहिँ तपाईँहरूलाई म बाहिर पनि देखाउँछु है। होटल चाहिँ एकदम राम्रो छ होइन, तपाईँहरूलाई पनि सजेस्ट गर्छु यता लेक साइडतिर। तर हुनु त कतिवटा छ लेक साइडमा, यता आयो भने यता पनि बस्दा हुन्छ बौदीमा। यस्तो छ, घाम लाग्नु थाल्यो यहाँ त, त्यस्तो जाडो त छैन रहेछ। अहिले चाहिँ अब हामी जाँदैछौँ घुम्नु, अनि यहाँ गाइडसँग है, दाइसँग होइन, यहाँनिर घुम्नु जाँदैछौँ।
होइन, गुप्तेश्वर गुफा होला।
कहाँ कहाँ हुन्छ दाइ आज कहाँ कहाँ जान्छ हामी?
हजुर,
आज कहाँ कहाँ जान्छ?
के भन्नुभयो?
आज कहाँ कहाँ जान्छ?
आज चारवटा पोइन्ट भनेको छ तपाईँको पुम्तीकोट, हजुर हजुर, पुम्तीकोट अनि पिस पगोडा, डेभिस फल अनि गुप्तेश्वर।
ए त्यो पगोडा पनि जान्छ, पुम्तीकोट त्यहाँदेखि हजुर पगोडा पनि जान्छ होइन?
हजुर, जान्छ पगोडा पनि जान्छ।
ए हस् हुन्छ। आज यति के भन्छ उयोहरू जानेवाला छ हामी घुम्नु है। त्यो पछि चाहिँ आएर यहाँ लेक साइड एकछिन एक घुम्छ है।
त्यसमा त केदारेश्वर,
अब कति बजीसम्म खुला हुन्छ होइन।
सिद्धेश्वर मन्दिर त अमर भेडी फारमतिर हो कि जस्तो लाग्छ। यहाँबाट गयो भने पृथ्वी चोक जान्छ नि माथि
ए पृथ्वी चोक यो बाटो हो?
जान्छ।
ए हजुर,
तपाईँको यो चाहिँ सिद्धार्थ हाइवे हो,
सिद्धार्थ हाइवे।
नाम सुन्नुभयो होला सिद्धार्थ हाइवे।
हजुर हजुर।
यहाँबाट
ए यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ।
अलिकति माथि। यसलाई के पो भन्यो पिन्छौ? डोको डाँडा डाँडा थोक चोकर। अब हामी हिँड्दैछौँ है। यसो बेच्नेहरू पुरा पाउँदो रहेछ। के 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 सलहरू भयो। त्यो पछि चाहिँ आमा यहाँ हेर्नुहोस् रुद्रहरू पनि बेच्दो रहेछ। सनग्लासहरू भयो है। यहाँ पनि देखाउँछु, यहाँ हेर्नुहोस् त यस्तो छ। यसो तितौराहरू बेच्दो रहेछ। तितौराहरू बेच्दो रहेछ। यहाँ क्यापहरू रहेछ। अझै माथि हो, अझै माथि हिँड्नुपर्ने रहेछ।
गाडी आउँछ।
अबै गाडी आयो यहाँ त, गाडी तितौराहरू बेच्दो रहेछ। गाडीले इरिटेट गराउँदो रहेछ। आमामा यस्तो छ, थाके जस्तो भइसक्यो है हिँड्दा हिँड्दा। यहाँ पाउँदो रहेछ नेपालको मिठाईहरू। आइपुग्यो है, शिवजीको मन्दिर रहेछ यो चाहिँ। हामी चाहिँ यहाँ पस्दैछु है। यहाँ पार्किङहरू रहेछ, यस्तो रहेछ है। यहाँ पिन्चो हिँड्दैछ अगाडि। यहाँ हेर्नुहोस् है कस्तो दामी रहेछ लेकहरू, हेर्नुहोस् न तल है। यस्तो छ है गाइस। खोइ ऊ पर हेर्नुहोस् है प्लेन पनि जान्छौँ हामी है एकछिन बादमा। अहिले यस्तो छ है, भित्र पसिसकेको छ। लु है, यहाँ चाहिँ हेलिकप्टर राइड पनि हुँदो रहेछ है। सक्नेहरू चाहिँ यो बाटोबाट जाँदो रहेछ यसरी, बाजेहरू है यसरी पक्रिँदै जानुहुँदो रहेछ है। यहाँ हेर्नुहोस् हो। तर जो चाहिँ हिँड्नु सक्छ है उनीहरू त यसरी जाँदा पनि हुने रहेछ। सो यो चाहिँ हो पुग्नु आँटेको हामी है। यस्तो रहेछ गाइस। यो त शिवजीको शिवलिङ्ग रहेछ। हामी आइपुग्यो है त। यस्तो रहेछ है। यो चाहिँ शिवजीको शिवलिङ्ग रहेछ है। अहिले चाहिँ जाँदैछु,
परिवारजनको तर्फबाट रु 801 प्राप्त भएको छ। यसै गरी गोर्खा पालुङटार 7 भूमि थापा थापा परिवारजनबाट रु 505, राष्ट्रिय बजार 6 निवासी मोहनजीको तर्फबाट रु 510 प्राप्त भएको छ।
जाँदैछु है यता। म चाहिँ यसरी हिँड्दैछु।
यसै गरी भारत गान्तोक सिक्किम
यसरी शिवलिङ्गको चाहिँ यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ सबै शिवलिङ्ग हो होइन। यहाँ चाहिँ दुधहरू चढाउने पूजाहरू गर्ने हुँदो रहेछ है। यस्तो हुँदो रहेछ गाइस, परसम्म हुन्छ है। कहाँ कहाँबाट आउँदो रहेछ होइन। यहाँबाट चाहिँ भ्यू पनि राम्रो देख्छ। सो
छेत्री परिवारजनको तर्फबाट रु 700 प्राप्त भएको छ। समस्त सहयोगीदाता सहयोगी हृदयदेखि नै आभार व्यक्त गर्दै कैलाशधाम निर्माण कार्यमा जसले जति सक्छ त्यति गरौँ।
आउने विधि दान र सहयोग अवश्य गरी कल्याण निर्माण तथा व्यवस्थापनमा सहभागी हुनुहोला।
One second, huh? Guys, now we are heading to another location. So यहाँबाट चाहिँ हामी सक्यो। सो नेक्स्ट लोकेसन जाने हो। नेक्स्ट लोकेसन चाहिँ देखाउँछु है तपाईँहरूलाई म। लोकेसन चाहिँ उपरनिर पर्छ यो। यहाँ चाहिँ होल यस्तो बजारै रहेछ है। यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु, यति दामी भ्यू देख्छ। अब त्यो जाने लोकेसन चाहिँ त्योपट्टि हो हामी है। म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ रिल्सहरू पनि हुँदैछ, मान्छेहरू रिल्स गर्दै रहेछ है। हामी जानुपर्ने चाहिँ अब चाहिँ उयो लोकेसनपट्टि हो, यहाँनिर जान्छु अहिले म है, यहाँनिर जानेछु। एक भ्यू तपाईँहरूलाई यहाँबाट पनि देखाइदिन्छु ल एकछिन। पछाडि हेर्नुभयो होला है, मैले अहिले खिचेर लगाएको छु होइन, कस्तो आउँछ है हेर्नुहोस् ल। तपाईँहरू अलिक सन्चो भएन है, यति दामी रहेछ यहाँ चाहिँ है जग्गाहरू, हिमालकै हिमालको बिचमा है यसरी शिवलिङ्गहरू रहेछ होइन। दर्शन पाउँदा एकदम खुसी लाग्यो है, खुसी पनि छु होइन। अब पिन्टु त्यहाँ चिया खानु गएको छ, चिया लिएर आउँदै होला। यस्तो फेरिहरू किनेको छ है, अलिअलि खाने यस्तो रहेछ। लु है केटी हो, आउनु पर्यो पोखरा यस्तो किन्नु हो भने 50। अब चाहिँ हामी चटपटे खान थालेको घाममा बसेर। यता दिदीले चटपटा बनाउनु हुँदो रहेछ। मिठो भयो, दामी दामी नै लाग्यो। जडीबुटीहरू तेलहरू बनाउँदो रहेछ यसको। अघि भनेको नेक्स्ट डेस्टिनेसन जाँदैछु है। सो त्यो चाहिँ हो बलुनहरू पनि गरिँदो रहेछ यहाँनिर। सो let's see है what happens, के हुन्छ। So I just try to show my best. So this is the one which I was talking about है। यो चाहिँ हो ड्रिम सिटी है।
यहाँ चाहिँ यस्तो रहेछ। यहाँभित्र चाहिँ अब यस्तो लुगाहरू लगाएर फोटोहरू खिचाउँदो रहेछ है। सो अहिले चाहिँ यस्तो छ, यहाँ आइपुगिसक्यो। यो चाहिँ शिवलिङ्गको जस्ट अपोजिटमा रहेछ है। कुरा गर्दा चाहिँ
सबका ही नीचे ऊपर से आएगा सीधा नीचे।
अब we are moving ahead for another location है। अब अहिले याद छैन अब कुन चाहिँ कहाँनिर जाने हो, let's see है। So we are just moving from here Shivling and यो अर्को मन्दिर रहेछ है, त्यो याद भएन के को हो। अनि अब चाहिँ हामी जाँदैछौँ नेक्स्ट लोकेसनमा है। यो चाहिँ हो ड्रिम सिटी गाइस, मेरो पछाडि भएको ड्रिम सिटी हो। ड्रिम सिटी चाहिँ आज हामी नजाने है, त्यस्तो मलाई केही खासै लागेन ड्रिम सिटी चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो बनाइ मात्रै दिँदो रहेछ ड्रिम सिटी चाहिँ। तपाईँहरू आउनुभयो भने यहाँ जाँदा हुन्छ, मलाई चाहिँ त्यस्तो मन परेन। This is Dream City. So lots of एक्टिभिटिजहरू हुँदो रहेछ है। लाइक you can त्यो ड्रेस लगाएर फोटोहरू खिच्दो रहेछ एन्ड लाइक प्यारासुटमा त्यो बलुनवाला है, त्यसमा पनि देखाउनु सक्ने रहेछ। सो हामी चाहिँ गएन त्यो भित्र ड्रिम सिटी चाहिँ है। मलाई ड्राइभरले पनि त्यस्तो खासै छैन, तपाईँहरू जानु भए जाँदा हुन्छ। तर अब त्यो चाहिँ म चाहिँ उडाउँछै होला बलुनमा त्यो राखेर भनेर त त्यस्तो चाहिँ हुँदैन रहेछ। त्यो चाहिँ जस्ट फर सोकेसको लागि मात्रै रहेछ। त्यहाँनिर चाहिँ जस्ट चढेर फोटोहरू खिच्नु मात्रै रहेछ। सो गाइस अब चाहिँ हामी यहाँनिर बुद्ध स्टुपा रहेछ, त्यहाँनिर जानु आँट्यो पगोडा भन्ने, त्यहाँ पुगेर देखाउँछु ल तपाईँहरूलाई।